उद्योगपति मुर्दाबाद, उद्योगपति मुर्दाबाद, किसानको माग पूरा गर, किसान एकता जिन्दाबाद, युवा शक्ति जिन्दाबाद।
गाडी एक स्टेप अझै अगाडि बढाइदिनुहोस् न। गाडी एक स्टेप अझै अगाडि बढाइदिनुहोस्। गाडी एक स्टेप अझै अगाडि बढाइदिनुहोस्।
किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसानसँग भएको 76 सालको सम्झौता लागू गर, किसान आन्दोलन जिन्दाबाद, हाम्रो माग पुरा गर, दलाल केपी मुर्दाबाद, दलाल केपी मुर्दाबाद, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, भ्रष्ट सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद, केपी सरकार राजीनामा दे, केपी सरकार राजीनामा दे, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, हामीसँग भएको सम्झौता लागू गर, हामीसँग भएको सम्झौता लागू गर, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, हाम्रो माग पुरा गर।
हेलो, अलिक गाडी पछाडि साइदिनुहोस् यो। र यो अगाडिको अगाडिबाट खाली गरौँ। मिडिया साथीहरू एक साइडतिर गइदियो।
सरोज राईज्यूलाई अनुरोध गर्दछु। सरोज राईज्यू।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार र विशेष रूपले जुन हाम्रो अन्नदाता हुनुहुन्छ, जुन हाम्रो लागि अन्न उब्जाइरहनु भएको छ, उसलाई विशेष रूपले म प्रणाम गर्न चाहिरहेको छु। हामी सबै एकचोटि आफैले प्रश्न गरौँ, हामी जुन खान्छौँ, हामी जुन विभिन्न परिकारहरू खान्छौँ, छप्पन भोग खान्छौँ, त्यो कहाँबाट आउँछ? हामी जुन हरियो तरकारीको लागि मार गर्छौँ, बजार धाउँछौँ, हरियो अर्ग्यानिक तरकारीको लागि मार गर्छौँ, त्यो कहाँबाट आउँछ? ती यही किसानहरू हो जसको मेहनत र परिश्रमले हामी ती सबै परिकारहरू खान पाएका छौँ। तर आज ती किसानहरू पीडामा छ। यो चिसोमा उहाँहरूले आन्दोलन गर्नु परिरहेको छ र यही पालि उहाँहरू आउनु भएन, पोहोर पनि उहाँहरू आउनु भएको थियो र हामी तराई मधेस राष्ट्रिय परिषद टिएमएनसीले त्यस आन्दोलनलाई ऊर्जा दिएका थिए, एउटा त्यसलाई ऊर्जा दिई सरकारलाई दबाब दिएका थिए र सरकारले विभिन्न पाँच बुँदे मागहरू गरेका थिए। तर केही किसानलाई मात्र भुक्तानी भयो र त्यो कुनै पनि मागहरू पुरा भएन। के म प्रश्न सोध्न चाहन्छु तपाईँ सबैसित, दोषी यो मिल मालिक हो कि सरकार हो? के यो उद्योग व्यवसायहरू सरकारभन्दा शक्तिशाली छन्? त्यसो भए के सरकार यो उद्योग मालिकहरूको कठपुतली छन्? यी दलालहरूको कठपुतली हो? के उनीहरू दुई तिहाईको सरकारलाई यति पनि सामर्थ्य छैन कि उद्योग मालिकलाई कारबाही गरेर यो किसानहरूको भुक्तानी दियोस्? यहाँ किसानहरू मधेसको मात्र आएको छैन, किसानहरूको समस्या चाहे त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, सबैको समस्या एक नासको छ। समस्या मात्र उखुमा मात्र देखिएको छैन, अन्य बालीमा देखिएको छ। भन्नुको अर्थ किसानको समुचित समस्या एक नासको छ र समस्या मात्र किसानको होइन। आजको दिन यो सरकारले कुन क्षेत्रमा राम्रो राम्रो गरिरहेको छ? यदि विदेशी रोजगारको कुरा गर्नुभयो भने आज हाम्रो विदेशमा दाजुभाइहरू जसले रेमिटेन्स पठाउँछ, जसको रेमिटेन्समा यो देश चलिरहेको छ, दिनु उनीहरू दुख पाइरहेको छ। दिनु एयरपोर्टमा जानुहोस्, 4-5वटा त्यहाँ उनीहरूको मृत शरीर आइराखेको हुन्छ। दोषी को छ? यो सरकार के गरेर बसिराखेको छ? त्यति मात्र होइन, हरेक क्षेत्रमा कतैतिर वनको जग्गा अतिक्रमण गरिएको छ। तपाईँको मारुति सिमेन्ट फ्याक्ट्रीले वनको सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ र सरकारलाई केही करोडमै किनिदिन्छ र सरकार चुप लागेर बसेको छ। त्यसैले यो सरकारले यो किसानहरूको माग अविलम्ब पुरा गर्नुपर्छ र म सरकारसित अनुरोध गर्न चाहन्छु, भोलि यदि तपाईँहरू यो माग पुरा गर्नु भएन भने हामी प्रधानमन्त्री कार्यालय पनि घेराउ गर्न आउँछौँ र यो कुरा याद राख्नुहोस्, प्रधानमन्त्री कार्यालय मात्र होइन, तराई पहाड हिमाल चारैतिरबाट किसान जाग्नेछ र यो देशव्यापी आन्दोलन जाग्छ। अन्तमा यहाँ वक्ताहरू धेरै भएको हुनाले म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
र मिडियाहरूलाई यहाँबाट ठिक छ तपाईँहरूलाई? ल ठिक छ, ओके फाइन। हेलो, त्यसै गरी अविलम्ब नगरी अब यहाँ म सम्बोधनकै निम्ति श्री विमल पन्तजीलाई बोलाउन चाहन्छु।
यता फर्केर गर्दा यता सम्बोधन भइहाल्छ।
युवा अभियन्ता विमल पन्तजी, जसले यो आन्दोलनको सुरुवातीदेखि नै हामीलाई समर्थन गर्दै आउनुभएको छ। युवा अभियन्ता विमल पन्तजी।
अर्को कुरा, यदि किसानको एक हप्ताभित्रमा किसानको सावा ब्याज सहित पैसा फिर्ता गरिएन भने आम हडताल गरिनेछ, काठमाडौँ ठप्प हुनेछ। देशभर गाउँ गाउँबाट हलो जुवा कुटो कोदालो लिएर किसानहरू आफ्नो जिल्ला जिल्लामा प्रदर्शन गर्न जरुरी छ। ब्याङ्कबाट हुँदैन। यहाँ सम्पूर्ण प्रणाली नै किसानमारा, जनतामारा र मजदुरमारा छ। अब हामी युवा शक्तिहरू कुनै पनि पार्टीको छत्र छायामा होइन, हामी चन्द्र सूर्य झन्डा मुनि बसेर यो देशको जिम्मेवार नागरिक भएर यी शासन सत्तामा भएकाहरूलाई तपाईँहरू सुध्रनुहोस्। यदि तपाईँहरू सुध्रनु भएन भने एकचोटि मन्त्री भएर बाँचुन्जेल भिआइपीको नाममा युवा सुरक्षा कर्मीहरूलाई अघि पछाडि राखेर हिँड्नुभयो भने हामीले बिचमा घिसार्छौँ। यदि एक हप्ताभित्रमा यो पैसा असुलिएन भने अब आउने शनिबारदेखि यो आन्दोलन हामीले पुर्याउनुपर्छ। किसानहरूका आज बालुवाटारमा गुलियो चिया पाकेको छ। सम्मानीय प्रधानमन्त्रीज्यू, यिनै किसानले उत्पादन गरेको चिया हो। राष्ट्रपति कार्यालयमा पाकेको त्यो गुलियो चिया यिनै किसानहरूले उत्पादन गरेको हो। आज हरेक नेताको घर घरमा तातो चिया पाक्दा, शरीर तातो त्यही गुलियो चियाले मिठो चियाले बनाउँदा यी गरिब किसानहरू सडकमा आउनु पर्ने। तीन तहको शासन व्यवस्था के को लागि? यो व्यवस्था चेन्ज गरेर जनताको अवस्था चेन्ज भएन। तपाईहरूलाई सम्मानीय प्रधानमन्त्री, राष्ट्रपति जति मन्त्रीगण हुनुहुन्छ, झन्डै झन्डै दुई तिहाईको सरकारलाई चेतावनी दिन चाहन्छु। हामी युवा बोल्दैछौँ, तपाईहरू सुध्राउनु भएन भने बालुवाटारबाट घिसार्छौँ। बरु किसानको लागि आन्दोलन गर्दा गर्दै मर्न तयार छौँ, तर सावा ब्याजसहित माइतीघर मण्डला बानेश्वरमा एक एक हिसाब गरिएन भने प्रधानमन्त्रीलाई बाटोमा छेकेर घिसार्छौँ। आउनुहोस्, यदि यो किसान र गरिबको मजदुरको आवाज बुलन्द गर्दा कसैले मुद्दा हाल्छ, पक्रन्छ र जेल हाल्छ भने यी गरिब र मजदुर किसानको लागि जेल जान र मर्न तयार छु। हाम्रो एउटै उद्देश्य हो, भोगमुक्त, नाङ्गो मुक्त, भेदभाव मुक्त राष्ट्र निर्माण गर्ने। राज्यका हरेक सेवा सुविधाहरूलाई हरेक नागरिकलाई समान अधिकार हुनुपर्छ। लकडाउन भएसँगै चैतको 14 गतेदेखि निशुल्क खाना, खाद्यान्न, औषधि उपचार गरियो। तर यो सरकारले खुला मञ्चमा यो सरकारले लाज भयो भनेर खाना बन्द गर्नलाई नगर प्रयोग बढायो। तर हामी झुक्दैनौँ। अब गरिब किसानहरूमाथि लात्तो हान्ने, जनता मारा किसान मारा सरकार, यो आन्दोलन किसानको पैसा उठेर मात्र रोकिँदैन। हरेक किसानको छोराछोरीलाई स्वास्थ्य, शिक्षा, रोजगार, मल, बिउ बिजन सबैको ग्यारेन्टी चाहिन्छ। हरेक कम्पनीले उत्पादन गरेको सामानको आफै मूल्य तय गर्छ, तर किसानको मूल्य सरकारले मनोमानी तरिकाले तय गर्छ, किसानलाई छलफल नगरिकन। त्यही भएर यो जनता मारा सरकार चाहिँदैन, किसान मार्न पाइँदैन। अब फेरि तमाम बस्नुभएको युवा साथीहरूलाई हामी देशको जिम्मेवार नागरिक हौँ, पार्टीको कार्यकर्ता होइन। राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीलाई जगेर्ना गरेर यो देश अघि बढाउनलाई हामी एकजुट हौँ। जय किसान, जय किसान। हस्, धन्यवाद। अब आउने शनिबारसम्म राज्यले पैसा दिएन भने काठमाडौँका चोक चोकमा आगो बल्ने छ। हिजो यो व्यवस्था ल्याउनको लागि घाइते भएको मान्छे हो। काठमाडौँको चोक चोकमा तारवालीलाई सत्तामा पुर्याउन भोट हालेको मान्छे हो। तर यिनै किसानलाई हेरिराख्ने अब हामी उहाँहरूलाई यसरी चुप लागेर बस्न दिँदैन। तमाम युवाहरूलाई एउटा चन्द्र सूर्य झन्डा मुनि आउन आह्वान गर्छु। जय किसान। हस्, thank you.
Hello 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 test. र फेरि पनि र सम्पूर्ण वक्ताहरूलाई म के इन्फर्म गर्न चाहन्छु भन्दाखेरि म टाइम हेर्नेछु, कृपया यहाँहरूले कुनै किसिमको यो टाइम 2 मिनटभन्दा बढी एक्सिड नगरिदिनु होला। 2 मिनटभन्दा एक्सिड भयो भने म माइक्रोफोन लिन आउनेछु, तसर्थ यहाँहरूले त्यही हिसाबले बुझिदिनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र त्यसै गरी अबको वक्ताको रूपमा हामी युवा अभियन्ता बब्लु गुप्ताजीलाई बोलाउन चाहन्छु। उहाँ 100 ग्रुपबाट हुनुहुन्छ र यो आन्दोलनमा एकदमै सक्रिय भएर लागिराख्नु भएको छ। युवा अभियन्ता बब्लु गुप्ताजी।
धन्यवाद सबैजनालाई यहाँ उपस्थिति भइदिनु भएको छ। र विशेष गरी आज जसरी चाहिँ यो आन्दोलन र यसको चाहिँ एजेन्डा जुन चाहिँ मुख्य छ हाम्रो किसान दाजुभाइको लागि, जो चाहिँ घाममा तपाईँको पानी पर्दाखेरि जो चाहिँ विश्वमै भनौँ जुन पनि देशमा सबैभन्दा बढी घन्टा चाहिँ काम गर्ने र सबैभन्दा बढी कम रकम पाउने भनेको यिनै किसान दाजुभाइहरू नै हुन्। र त्यही मार्फत पनि त्यति कम पाउँदै गर्दा पनि आज चाहिँ जसरी चाहिँ सरकारले उहाँहरूको जुन चाहिँ रकम दिनुपर्ने रकम दिएको छैन र यसरी चाहिँ सडकमा उहाँहरू आउनु परिराखेको छ। त्यसको लागि नै आज तपाईँ सबै दाजुभाइहरू यहाँनिर उभिनु भएको छ र त्यसमा चाहिँ सम्पूर्ण सबैजनाले यसरी नै तपाईँहरूले साथ र सहयोग गरिदिनु होला। यो आन्दोलनलाई उहाँहरूको सत्य र न्यायको र यो जितलाई चाहिँ जिताउनलाई मुख्य हात चाहिँ यहाँ उभिरहनु भएको तपाईँहरूको नै हात हुनेछ। त्यही भएर तपाईँहरू चाहिँ सधैँ जसरी सकिन्छ आफ्नो ठाउँहरूबाट यो आन्दोलनमा चाहिँ सपोर्ट गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद समग्रलाई।
धन्यवाद बाबुजी। र यसै गरी किसान आन्दोलन जुन भइरहेको छ र यसमा युवाहरूको उल्लेखनीय सहभागिता अझै पनि हुन सकेको छैन, यो चाहिँ मलाई दुःख लागिरहेको छ। कुनै पार्टीको आन्दोलनमा, कुनै वादीको आन्दोलनमा, विभिन्न सङ्घ संस्थाहरू भनौँ, विभिन्न पार्टीको आन्दोलनमा हामी युवाहरूलाई देख्ने गर्छौँ, विभिन्न झन्डा लिएर युवाहरू आन्दोलनमा होमिएको हामीले देख्ने गर्छौँ। तर एउटा यो आज किसानको आन्दोलनमा युवाको अझै पनि सहभागिता हुन जरुरी छ र यही मञ्चबाट फेरि पनि सम्पूर्ण युवाहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि युवा शक्तिले चाह्यो भने परिवर्तन आउन ढिलो हुन्न र आजको आवश्यकता नै युवा क्रान्ति हो र युवा क्रान्तिले नै परिवर्तन ल्याउँछ र यो परिवर्तनका निम्ति हामी सबै युवा शक्तिहरू एकजुट हौँ। धन्यवाद। र यसै गरी युवाहरूकै टोली भनौँ एमआरआर ग्रुपबाट एक्टिभ मेम्बर हुनुहुन्छ, उहाँ पनि यो आन्दोलनमा एकदमै सक्रिय भएर लागिराख्नु भएको छ। म युवा अभियन्ता गणेश कार्कीज्यूलाई यहाँ बोलाउन चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई नमस्कार। हामी किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि हामी फेसबुक ग्रुप एमआरआरबाट यहाँ आएका छौँ। यो वर्ष मात्र होइन, अघिल्लो वर्षदेखि नै हाम्रो नैतिक र सशरीर सहभागिता साथ रहिआएको छ र किसानहरू आफू निरीह भएका कारणले, आफ्नो पैसा उठाउन नसकेको कारणले मात्रै यहाँ आउनुभएको छैन। यो किसानको समस्या भनेको उखु किसानको मात्रै समस्या छैन, तर आफ्ना समस्याहरू लिएर हामी केन्द्र हल्लाउँछौँ भनेर आउनुभएका किसानहरू पक्कै पनि निरीह होइन। उहाँहरूले आफ्नो शक्तिलाई कम आँक्नु भएन र त्यो शक्तिका लागि हामी युवाहरू जुनसुकै किसिमले उहाँहरूको समर्थन गर्न हामी सधैँ तत्पर रहनेछौँ, हाम्रो साथ रहनेछ। र हामी युवाहरूले सरकारलाई पनि भन्न चाहन्छौँ कि किसानहरूलाई कम नआँकियोस्। किसान सरकारले 3 वर्षमा 20 अर्बको चियापान खान्छ, तर हाम्रा किसानहरू जो चियाका लागि चिनी उत्पादन गर्छन् उनीहरू नुनिलो आँसु रोइरहेका छन्। यो अवस्था पक्कै पनि जायज होइन र यो अवस्थाबाट मुक्ति पाउन र किसानलाई न्याय दिनका लागि हामी युवाहरूले गर्नुपर्ने सहयोग गर्न हामी सधैँ तयार छौँ। किसान एकता जिन्दाबाद। हस्, धन्यवाद।
र यसै गरी हामी बिचमा यो किसानको आन्दोलनमा थुप्रैजनाले हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ र विभिन्नले अब खानपिनको व्यवस्था, उहाँहरू बस्ने व्यवस्थाहरू सबैले हेर्दै आउनुभएको छ। र त्यसै गरी यहाँ हामीमा अजित खड्काजी हुनुहुन्छ, जो लायन्स क्लब इन्टरनेसनलमा आबद्ध हुनुहुन्छ र उहाँले किसानहरूका निम्ति केही ब्ल्याङ्केटहरू लिएर आउनुभएको छ। र ठिक छ, उहाँले ल्याउने बेलामा उहाँले एकैछिन र उहाँले अब केही बेरमा उहाँले हस्तान्तरण गर्नुहुनेछ। र त्यसै गरी हामी बिच इन्जिनियरिङ पढ्दै गरेका साथीहरू हुनुहुन्छ र उहाँहरूको प्रतिनिधित्व गर्दै नन्दकिशोर ठाकुरजी आउँदै हुनुहुन्छ र उहाँलाई पनि आफ्नो भनाइ राख्न 2 मिनट म टाइम हेर्नेछु, तपाईँले 2 मिनटमा आफ्नो भनाइ सक्नुहोला। धन्यवाद।
अरूको सम्पत्ति लुट्न यस देशमा धेरै सजिलो छ, तर आफ्नै पसिनाको कमाई भुक्तानी गर्न पनि यहाँ काठमाडौँ तताउनु परेको छ, आँसु बगाउनु परेको छ, संसार सरकार कहाँ खुवाउनु परेको छ। योभन्दा विडम्बना के हुन सक्छ हाम्रो देशको लागि, एउटा कृषि प्रधान देशको लागि? हामी त धेरैपल्ट नीति नियम बनायौँ, तर बदलाव ल्याउन सकेनौँ। म एउटा विद्यार्थी र आज चाहिँ विद्यार्थी किसान सङ्घर्ष समितिको संयोजकको हिसाबले आएको छु र म त्यति हुँदाहुँदै विद्यार्थी हुँदाहुँदै पनि एउटा म किसानको छोरा छु र त्यो म पीडा बुझ्न सक्छु कि जब उखु किसानको जब भुक्तानी हुँदैन के पर्छ त्यसको घरमा, के पर्छ त्यसको छोराछोरीमाथि। र जो यहाँ टेक्निकल नलेजहरू चाहे अरूतिर पढ्नुहुन्छ उहाँहरू कसरी पेमेन्ट गरिराख्नु भएको छ, उहाँहरू विभिन्न लोन लिएर पेमेन्ट गरिराख्नु भएको छ र यतिसम्म भइसकेको छ कि त्यही लोन चुकाउनको लागि आज यदि उद्योगपतिहरूले पेमेन्ट गरे भन्नेपछि पनि त्यही खेतहरू बेचेर दिनुपर्ने छ। र कसरी हामी युवा, कसरी हामी विद्यार्थीहरू जो कृषक परिवारबाट आउने गर्छौँ, हामी कसरी आफ्नो कलेज फीहरू तिर्ने जो कि लाखौँ लाखमा छ। र यो सबैभन्दा लज्जास्पद कुरा हो हाम्रो एउटा कृषि प्रधान देशको लागि, जहाँ कि 65% भन्दा बढी किसानहरू छन् र 30% भन्दा बढी देशका कुल गृहस्थ उत्पादनमा कन्ट्रिब्युट गर्ने गर्छ। र यी नेताहरू चाहिँ भन्छन् कि हामी देश बनाउँछौँ, युवा बनाउँछौँ। कसरी युवा बन्छ जबकि 65% त्यही किसान वर्गहरू नै छन् र तिनीहरूका किसान वर्गका छोराछोरीहरू छन्, तिनीहरू युवा छन् र जबसम्म त्यो किसान वर्गले पाउँदैन तबसम्म त्यो युवा कसरी बन्छ र जबसम्म युवा बन्दैन कसरी देश बन्छ। धन्यवाद।
धन्यवाद। यो प्लिज यहाँ नदेखिदिनु होला, सबैले स्पिच दिँदै यहाँबाट लाग्नु होला। म टाइम हेर्नेछु, यहाँले माइन्ड नगरिदिनु होला। यहाँ थुप्रै वक्ताहरू हुनुहुन्छ र यो आन्दोलन एक दिनको आन्दोलन होइन, यो अभियान हो। जबसम्म किसान मैत्री नीति पोलिसी जबसम्म कार्यान्वयन हुँदैन तबसम्म यो आन्दोलन, यो अभियान जारी रहनेछ। तसर्थ यसमा सम्पूर्ण युवा साथीहरूको, सम्पूर्ण देशप्रेमी नागरिक समाजहरूको अझ पनि आवश्यक रहनेछ। र अबको वक्ताको रूपमा द टाइटन्सबाट रबिन हाइजू हुनुहुन्छ। द टाइटन्सका उपसचिव रबिन हाइजूलाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्ते हाम्रा किसान दाजुभाइ र विभिन्न मेम्बर युवाहरूका, म पनि आफै एउटा किसान फ्यामिलीमा हुर्केको हो। हाम्रो मेन कमजोरी किसानहरू भनेको हाम्रा सबै किसानहरू सोझा हुनुहुन्छ। त्यही सोझाका फाइदा उठाएर यी दलालहरू यी किसानहरूलाई एकदम दबाब दिई पैसा नदिई यो खेल रचिरहेको छ। जबसम्म यो किसानहरूले आफ्नो न्याय पाउने छैनन्, हामी युवाहरू निरन्तर यो आन्दोलनमा जारी गर्नेछौँ। जस्तै हामी टाइटन्स ग्रुपका मेम्बर हामी सबै आएको छौँ। हामी यो किसानहरूलाई निरन्तर हामी आन्दोलनमा जारी गर्नेछौँ। जबसम्म यो किसानहरूले आफ्नो न्याय पाउनेछन्, खातामा पैसा आइपुग्ने छैनन्, हामी तबसम्म यो आन्दोलन जारी हुनेछ र उहाँहरूलाई साथ गर्ने दिनेछौँ। धन्यवाद।
हेलो, त्यसै गरी हामीले सबै युवाहरूको सुनिरहेका छौँ। युवाहरूमा पनि एक किसिमको असन्तुष्टि पैदा हुँदै गइरहेको छ र युवामा असन्तुष्टि छाउनुले पक्कै पनि अब युवाहरूलाई पनि यो रिपिटेड फेसेसदेखि लिएर जुन यो झुटो सान्त्वनादेखि युवाहरू पनि आजित भइसकेका छन् र युवाहरूले पनि केही परिवर्तन खोजिरहेका छन्। र यति भन्दै अबको वक्ताको रूपमा हामीले हाम्रो नेपाल, हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता एवं एकदमै सक्रिय अभियन्ताको रूपमा उहाँलाई चिन्छौँ हामी। युवाहरूका एउटा सक्रिय अभियन्ता ज्ञानेन्द्र शाहीजीलाई यहाँ निम्त्याउन चाहन्छु। र सबै वक्ताले कृपया समयको सीमालाई ख्याल गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
हेलो, तपाईँहरू यता बस्नु न हो। सबै साथी किसानहरूलाई नमस्कार छ मेरो। हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, आज होइन, 2 वर्षदेखि हामी कन्टिन्यू आन्दोलन गरिरहेका छौँ। अघिल्लो वर्ष पनि तपाईँको मागलाई लगेर हामीले मुद्दा पनि हालेका थियौँ। त्यो अन्तर्गत बसेर पनि उनीहरूले किस्ता अर्थात् पैसा दिने भनेर बाचा गरेका थिए, अहिले साल फेरि दिएनन्। मेरो आग्रह, आज म छोटो कुरा भन्छु, मेरो आग्रह के छ भने 2007 सालदेखि 2077 सालसम्म 5 पटक व्यवस्था फेरिए सिर्फ सत्ता र शक्तिका लागि। मेरो अनुरोध छ सबै देशवासीलाई, देशका प्रत्येक कुना काप्चालाई, हामी व्यवस्था सँगसँगै हामी किसानका मागलाई पनि परिवर्तन गरियोस्। हाम्रा आम नागरिकले भोगेका समस्या छन्, के भन्ने ल भनौँ त, के गरौँ? मन्त्री आउँछन् सडकमा, अघि सांसद आउनु भएको थियो, होइन? कसले रोकेको छ भने आफूले कमाएको पैसा तिर्नका लागि या भुक्तानी गर्नका लागि कसले रोकेको छ? सरकार भन्छ पक्राउ पूर्जी जारी गरे, रातारात ती अपराधी उद्योगपति भन्दा पनि ती देशद्रोही भन्छु म, तिनीहरूलाई रातारात भगाइन्छ। तिनैका पार्टीका नेता, मैले हिजो देखेको थिएँ तपाईँकै आन्दोलनमा आउनु भएको छ, ती नेताहरू आउँछन्, तपाईँसँग एकीबद्धता जनाउँछन्, सट्ट फोन गर्छन्। यदि हिम्मत र दम छ भने ती नेताहरूलाई मेरो आग्रह छ, यी उखु किसानको पैसा खाने दलालहरूलाई नेपाली काङ्ग्रेस नेकपाको साधारण सदस्यबाट निलम्बित गर न, त्यसपछि आन्दोलन गर्छौँ हामी। आउने आन्दोलन गर्ने तपाईँका अगाडि आउने, ओहो काङ्ग्रेसका प्रवक्ता आए, ओहो रामचन्द्र पौडेल आए, ओहो नेकपाका मन्त्रीहरू आए, के गर्न आज? जुन मन्त्रीको पावर छैन, जसको एउटा जाबो एउटा अपराधीलाई घाँटीमा समातेर ल्याउन सक्दैन भने यो देशको मन्त्री किन भएको कुचो पटारेर बस्छ? मेरो आग्रह यो छ, मेरो अनुरोध यो छ। साह्रै अत्याचार भयो, जाने कहाँ ल भन्नु त, कहाँ जाउँ? अदालतमा जाउँ, न्याय खरिद र बिक्रीमा छ। पत्रकारका जाउँ, दुनियाँका मिडियाहरू दलाली मात्रै छन् नेपालमा, उनीहरू एउटा किसानको कुरासम्म छाप्दैनन् र सही कुरा गर्दैनन्। अनि युवाहरूका जाउँ, आज यति युवाहरू आउनुपर्ने हो। पार्टीको कार्यक्रम भइरहेको मासु र भात खाएर जिन्दाबाद मुर्दाबाद गर्दै आउँछन्, किसानका लागि आउनु पर्दैन। मलाई दुःख लाग्छ साह्रै, यो देश बन्दैन भन्ने छ मलाई। यत्रो वर्ष भयो यो मुलुक साँच्चै बन्दैन। यति छ कि यहाँको युवाहरू 2-2.5 वर्ष भयो हामी काम गरेको गल्ली गल्लीमा गएर साँचो र सत्य काम गरौँ भन्यो भने विरोध गरिहाल्छ, त्यसको खुट्टा तानिहाल्छ। यिनै किसानका मागका लागि एक वर्ष अगाडि माइतीघर मण्डलामा हजुरहरूलाई मैले भेटेका थिएँ। त्यसपछि मुद्दा हाल्यौँ, हामीले मुद्दा जित्यौँ पनि, तिराउनलाई बाध्य पनि पार्यौँ, तर त्यो भुक्तानी भएन। अपराधीहरूसँग मिलेर रातभरि गर्ने। म आग्रह गर्न चाहन्छु कृषि मन्त्रीज्यू घनश्याम भूषालज्यू, कुन दुलोमा लुकेर बसेका छौ? त्यो कृषि मन्त्रालयबाट राजीनामा देऊ। किसानको मागलाई सम्बोधन गर्दैनौ भने के कमिसन खानका लागि कृषि मन्त्री बनेको? मेरो अरू केही छैन, भाषणबाजीको कुरा मैले गरे होइन। यो तपाईँ उखु किसान मात्र होइन, जुम्लाका स्याउ किसानको हालत यही छ, धान किसानको हालत यही छ। मेरो आग्रह छ, मेरा व्यवस्था परिवर्तन गर्ने बारम्बार सत्ता र शक्तिका लागि झन्डा उठाउने साथीहरू हो, स्वास्थ्य, शिक्षा र किसानका मागका लागि झन्डा उठाइदेऊ, बल्ल मुलुक परिवर्तन हुन्छ, होइन भने मुलुक कहीँ पनि पुग्दैन। 2007 सालदेखि अहिलेसम्म 5 पटक व्यवस्था परिवर्तन गर्यौं। 2017 साल, 2047 साल, 2007 साल, 2059 साल, 2062-63 साल। तर ती व्यवस्था परिवर्तनसँगै कहिल्यै पनि न त किसानले न्याय पायो, न त स्वास्थ्य पायो, न त शिक्षा पायो। हामी जस्ता तपाईँ किसानकै छोराछोरीहरू लाखौँ युवाहरू विदेशमा काम गर्न बाध्य छन्, उनीहरूलाई न त यो देशमा रोजगारी पाए त आन्दोलन के का लागि? सत्ताका लागि, शक्तिका लागि। सत्ता र शक्तिको आन्दोलन हुन्छ भने ज्ञानेन्द्र सही एक्लै भए पनि उनका विरुद्धमा खडा हुन्छ। अबको परिवर्तन भनेको सिर्फ स्वास्थ्य, शिक्षा, रोजगार हुनु पर्यो, किसानका माग पुरा किसान आन्दोलन गर्ने हो। म तपाईँलाई क्वेसन आन्दोलन गर्ने हो, तपाईँहरूले त खेतीबाली गर्ने हो नि त। अब आन्दोलन गर्नुपर्ने बाध्यता बनाइसके। मेरो आग्रह छ कृषि मन्त्रीज्यू, लेखराज भट्टज्यू, उद्योग मन्त्रीज्यू, छिटो भन्दा छिटो त्यो दलाललाई पक्राउ गर, होइन भने आज यहाँ म घोषणा गर्छु, को को साथीहरू हुनुहुन्छ त्यो दलालको घर घेरेर घाँटी समाउन? को को साथीहरू हुनुहुन्छ हात उठाउनुहोस्। त्यो दलाललाई हामी खोक्रा ठाक लाग्छौँ। आइजिपी हात बाँधेर बस, चुप्प लागेर बस, हामी ल्याउँछौँ सडकमा त्यसलाई। कानुन ल एन्ड अर्डर भने यही हो, यही घटिया चिज हो। वर्षौंदेखि पैसा लगेको छ, अदालतमा मुद्दा चलेको छ, किताब र कलमको राजनीति गर्ने, दमको राजनीति गरौँ, छिटोभन्दा छिटो तिर, होइन भने मेरो आज मजाक गरे होइन, एक्लै भए पनि म उभिन्छु। तपाईँ जाने हो, यो दलाललाई घाँटी समाउँछौ। नेपाल प्रहरी यदि यो अपराधीलाई पक्राउ गरेर यदि जेल हाल्दैनस् भने आइजिपी साहब घरमा चाबी लगाएर बस, बाहिर चुप्प लगाएर बस, अन्याय अति भयो। अब मेरो अनुरोध छ, सबैलाई आग्रह के छ भने मुलुक परिवर्तन गर्न युवा परिवर्तन हुनुपर्छ, तर युवा परिवर्तन भएको छैनन्, किनकि लाखौं युवाहरू विदेशमा छन्, तिनले भोट पनि हाल्न पाउँदैनन्। सिर्फ यो देशमा कार्यकर्ता मात्रै छन् जो रक्सी र सत्ता र शक्तिका लागि दौडिन्छन्। बडा चित्त दुख्छ। तपाईँहरूको साथमा छु, छिटोभन्दा छिटो कारवाही गरोस्, कारवाही गरेन भने तपाईँको बाचा पुरा गर्ने बाधा गर्छु। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्र साई दाई। उहाँले पक्कै पनि युवाहरूका लागि भनौँ युवालाई जोस जागर र युवामा उत्साह थप्ने खालको कुरा गर्नुभएको छ र जो जो युवाहरू आज युवा आन्दोलनमा आउनुभएको छैन, त्यो युवाहरूलाई हामीले यही मञ्चबाट के आह्वान गर्न चाहन्छौँ, के अनुरोध गर्न चाहन्छौँ भने जहिले पनि पार्टीका निम्ति मात्र नलडौँ, कहिलेकाहीँ देशका निम्ति जुन यो लड्नुपर्ने बेला आएको छ, किसानका निम्ति लड्नुपर्ने बेला आएको छ, आवाज उठाउनुपर्ने बेला आएको छ, दिल खोलेर देशका निम्ति आवाज उठाउँ, देशका निम्ति लडौँ। र फेरि पनि अर्को वक्ताको रूपमा हामीसँग हुनुहुन्छ देशभक्ति युवा समूहबाट सोमज्यू। सोमज्यूलाई यहाँ म निम्त्याउन चाहन्छु र कृपया प्लिज आफ्नो समयको सीमालाई ख्याल गरिदिनु होला। समय 2 मिनट।
धन्यवाद। सबैभन्दा पहिला मलाई एउटा कुराले चित्त दुखेको छ। हामी सबैजनालाई थाहा छ कि देश कृषि प्रधान मुलुक हो भनेर हामीले सबैले सुनिराखेका छौँ। तर आज मलाई लाग्छ यो देश कृषि प्रधान होइन, माफिया प्रधान देश बनेको छ। जहाँ चाहिँ यहाँ यस्ता माफियाले यी कृषक दाजुभाइहरूलाई यसरी लखट्नु भएको छ, यसरी मार्नु भएको छ कि बिचरा सडकमा आएर बस्नु परेको छ। जो कृषकहरू घरमै बसेर दुई छाक खान पर्ने कृषकहरू आज यसरी सडकमा आउनु भनेको विडम्बनाको कुरा हो। र अर्को कुरा लाग्छ, हाम्रो सरकारका केही प्रवक्ताहरू, सरकारका केही नायकले भनाउँदाहरूले चाहिँ भन्नुहुन्छ कि त्यहाँ रहेका किसानहरू चाहिँ वास्तविक किसान होइनन् रे, नक्कली किसान हुन् रे। यी आएर यहाँ हेर सबैको परिचय पत्र, हामी पनि कृषक हौँ, हाम्रा बाबुआमालाई पनि घरमा खेत जमिन उब्जाएर खेत जमिन बाँझो बाली खानेर हामीलाई धान चामल सबै कुराहरू खाएका छन्। त्यस कारणले गर्दा हामी सबैजना कृषक हौँ। कृषकको यथोचित सम्बोधन होस् र चाँडोभन्दा चाँडो उहाँहरूको मागमा सम्बोधन होस् भन्न चाहन्छु। देशभक्ति युवा नेपाल पहिला पनि तपाईँहरूसँगै थियो र आज पनि हुनेछ र भोलि पनि हुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको निमित्त हामी अहोरात्र सडकमै रहेर खटिनेछौँ। हामी मात्र होइन, यसै कार्यक्रम मार्फत सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालमा रहेका सम्पूर्ण जति पनि युवा छौँ, जसले हामीलाई कृषि प्रधान मुलुक भनेर चिनेका छौँ, जसले हामीलाई कृषकको छोरो भन्छौँ, पार्टी हाम्रो छाती ठोक्छौँ, हाम्रो देश बनाउनु पर्छ भनेर आज यस्ता कृषकहरूको आँखामा आँसु देख्दा तपाईँको मन रसाउँदैन र आज युवाहरूको आँखामा आँसु देख्दा तपाईँलाई यो माइती घरमा, यो बानेश्वरमा आउनु हुँदैन र किन तपाईँहरू घरभित्र बस्नुभएको छ? हाम्रो ज्ञान साईजीले भनिसक्नु भएको छ, यदि पार्टीको कार्यक्रम हुन्थ्यो भने तपाईँहरू आज यो बानेश्वर त्यहाँबाट तलसम्म चाहिँ कृषक मान्छेहरूको जमात हुन्थ्यो र तर किसानहरू भएको हुनाले थोरै सङ्ख्यामा जमात भएको छ। तैपनि नआत्तिनुहोस्, तपाईँलाई मन ढुक्क भएर बस्नुको लागि अनुरोध गर्न चाहन्छु। हामी जति छौँ यतिजनाले तपाईँहरूको साथ दिएर यो सरकारलाई तपाईँको आवाज सुनाउनुको निम्ति हामीले बाध्य पार्नेछौँ। म थोरै बोल्छु, अन्तमा यति भन्न चाहन्छु, तपाईँको साथ, तपाईँहरूको पैसा रकम नपाउने बेलासम्म तपाईँहरू बस्नुहोस्। कुनै पनि चिजहरूको समस्या पऱ्यो भने हामी तपाईँहरूको साथमा छौँ। हस्त, धन्यवाद।
हेलो, धन्यवाद। त्यसै गरी किसानहरूकै यस आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आउनुभएका नेपाल सुशासन अभियानका कुमार भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि छोटो 2 मिनटका निम्ति आफ्नो वक्तव्य राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। नेपाल सुशासन अभियानको तर्फबाट यो किसानहरूको भव्य प्रदर्शन आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छु र म यो दुई तिहाईको शक्तिशाली केपी ओली नेतृत्वको सरकारलाई चुनौती दिन चाहन्छु। यदि तपाईँले सक्नुहुन्छ भने यी किसानका आँखाबाट बगिराखेका आँसुका धाराहरू पुछ्नुहोस्, होइन भने तपाईँले यो दुई तिहाईको चाहिँ बहुमत, दुई तिहाई शक्तिशाली सरकारको चाहिँ प्रधानमन्त्री भएको कुनै औचित्य हुने छैन। तपाईँले सडकमा आउने र तपाईँको एक प्रकारको चाहिँ आश्वासन।
मात्र दिने र किसानहरूलाई चाहिँ भुलभुलैयामा चाहिँ तपाईँको पार्ने खालका भ्रमपूर्ण कुराहरू नगर्नुहोस्। तपाईँलाई किसानको माया छ, तपाईँले बालुवाटारमा आयोजना गर्ने तपाईँको चियापान कार्यक्रममा चाहिँ जुन तपाईँले चिया खानुहुन्छ, मिठो चिया चिनी हालिएको, अर्को कुरा तपाईँले चाहिँ चिनीबाट निर्माण भएका मिठा मिठा परिकारहरू जति आनन्दले तपाईँले खानुहुन्छ, तर किसानको आँखाको पसिना, आँखाको चाहिँ आँसु र पसिना जुन माटोमा मिलेको छ त्यसको मूल्य तपाईँले चुकाउनै पर्छ। म नेपाल सुशासन अभियानको तर्फबाट यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो किसान आन्दोलन अब देशव्यापी बन्नेछ भन्ने पनि घोषणा गर्न चाहन्छु र यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जुन काठमाडौँमा यहाँ किसानका सन्तानहरू छोराछोरीहरू जुन पढिरहेछ, उनीहरू किसानको समर्थनमा एउटा अभियान सुरु गर्न लागेको छ। हामीलाई के बुझाइ छ भने यो उख मिलहरू छ, जुन ठुला ठुला व्यवसायीहरू छ, किसानको पैसा रोक्नुको सबैभन्दा ठुलो कारण के हो भने जस्तो यी मारवाडीहरू छ, म मारवाडीहरूलाई गाली गर्न खोजेको होइन, तर यिनीहरूले पैसालाई खेलाउन जानेको छ। किसानको पैसा एक वर्ष रोके भने 20 करोड, उदाहरणको लागि 20 करोड, 1 करोड 20 करोड एक वर्षमा उनीहरू 5 करोड कमाउँछ, या इन्ट्रेस्टले कमाउँछ, या सेयर मार्केटमा कमाउँछ, या त्यसलाई विभिन्न मार्केटमा लगाएर कमाउँछ। 5 वर्ष रोके भने 25 करोड रुपियाँ कमाउँछ र उनीहरू जति ढिलो गर्यो उनीहरूलाई फाइदा छ। त्यो 25 करोडमा 5 करोड कुनै मन्त्रीलाई दिएर किन्न उनीहरूको लागि ठुलो कुरा होइन, किनभने न्याय मरेको देश हो नेपाल र नेपालमा मन्त्रीको लागि 1 करोड धेरै हो। उनीहरू त 1 लाखमा बिक्ने नेताहरू छ हाम्रो बिचमा। त्यसैले यो किसानको पैसा यही कारण ढिलो भइरहेछ कि यदि अर्को कारण हो, उख मालिक, उख यो मिल मालिकहरूसित पैसा छैन भने किसानका सन्तानहरू एक एक रुपियाँ जम्मा गरेर त्यो उद्योग व्यवसाय मिल मालिकलाई दिन गइराखेको छ र उनीहरूले सङ्कलन गरेछ एक एक रुपियाँ अभियान। हामी त्यो पैसा उसको कार्यालयमा बुझाउनेछौँ। लिनुहोस्, तपाईँ त्यो सुरु गर्नु। सबै किसानका सन्तानहरू जो काठमाडौँ पढिरहेछ, कोही इन्जिनियरिङ पढिरहेछ, मेडिकल विभिन्न पेसामा छ, उनीहरूकै सन्तानले यो अभियान सुरु गरेछ र मिल मालिकलाई एक एक रुपियाँ घटेछ भने दिन खोजिरहेछ। यसपछि फेरि हाम्रो यो कार्यक्रम निरन्तर गर्न नवीनजीलाई म हस्तान्तरण गर्दैछु।
त्यसै गरी यहाँ थुप्रै वक्ताहरू हुनुहुन्छ र अब एकबद्धता जनाउने युवा साथीहरूको लगभग हाम्रो सकेको छ, केही बाँकीलाई हामी एकछिनमा बोलाउनेछौँ। र हाम्रो स्थानीय लेभलबाट आउनुभएको सर्लाही जिल्लाबाट किसानसँगै आउनुभएका सर्लाही जिल्लाका माननीय श्री अशोक यादवज्यूलाई उहाँको छोटो मन्तव्य राखिदिनु हुन यहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यो आन्दोलनको क्रममा कोण सभामा उपस्थित